ए हेमन्त राईले राख्नुहुन्छ।
नातिलाई कोर्लो घुम्ने अरे नाति हो, कोर्लो घुमाउर ऊ अलि हस्पिटलमा। अब के गर्नु त्यस्तो?
बाहिर बाहिर बाहिर, यता बाहिर बाहिर।
अमित खेन्द्रो नजिक
यहाँबाट बिचमा बाटो नराखेर यहाँबाट चाहिँ यसो मोबाइल लिँदै।
अमित खेन्द्रो।
बाहिर।
हेलो हेलो अपरेटर, साउन्ड मिलाउनु त। सबैलाई फ्याफुल्ला अनि नमस्कार। र सन्चै हुनुहुन्छ तपाईँहरू? र सर्वप्रथम चाहिँ तपाईँहरूलाई बधाई दिन चाहन्छु, किनभने दुई दुई साल हामीले केही नखाइकन, थुक पनि ननिलिकन आज तपाईँहरूले दुई छ्यालिङ कम्प्लिट गर्नुभयो, त्यसको लागि धेरै धेरै बधाई छ तपाईँहरूलाई। र यो न्युनी उपासोत कार्यक्रम आजसम्म लगातार 6 वर्ष भयो र छैटौँ वर्ष चलिरहेको छ। र यो न्युनीको जुन चाहिँ कार्यक्रम छ, यो कार्यक्रमका प्रमुख अति पूजनीय गुरु तेन्जिङ लामाज्यूको योगदानमा, उहाँको मार्गदर्शनमा हामीले यो सुसम्पन्न गर्ने मौका पायौँ र यसको लागि गुरु तेन्जिङ लामाप्रति म साष्टाङ्ग दण्डवत गर्दछु। त्यसरी नै विभिन्न क्षेत्रबाट, विभिन्न क्षेत्र भन्नुको मतलब दार्जिलिङबाट आजसम्म न्युनी जति पनि उपासक उपासिका हुनुहुन्छ उहाँहरूले त यहाँ बुझ्नुभयो, सुन्नुभयो, तर गाउँमा बस्ने यो क्षेत्रमा जति छेउछेउमा भएको जति हाम्रो गाउँका क्षेत्रवासीहरू हुन् उहाँहरूले पनि स्पष्टसँगले न्युनी के हो र न्युनी बस्दा के हुन्छ, कस्तो जन्म पाउँछ र पञ्चशील, अष्टशील यी विभिन्न मार्गदर्शनहरू स्पष्टसँगले सुन्नु पायौँ हैन, गाउँको सबै क्षेत्रका वासीहरूले, क्षेत्रवासीहरूले। र अर्को कुरा चाहिँ जुन चाहिँ पूजापाठ भइरहेको छ त्यो पूजापाठ पनि स्पष्टसँगले सुन्नु पायो, बुझ्नु पायो। यसको लागि यो कार्यक्रमको, न्युनी कार्यक्रमको ओङ्चे लामा साम्तेनज्यूलाई पनि धेरै धेरै धन्यवाद। अनि यसरी नै उहाँहरू मिङ्ग्युर दोर्जे, लामा मिङ्ग्युर दोर्जे, लामा ग्यालेक ग्याचोक, लामा सेरप, अनि स्थानीय गुरु पेमा लामा, गुरु लाडुप लामा, गुरु कान्छा लामा, दिन्छेन लामा, उहाँहरू सबैले आजसम्म आफ्नो स्वर खुलाएर स्पष्टसँगले पाठ गरिदिनु भयो र त्यसको सामने त्यसको परिणाम मैले भनिराख्नु पर्दैन, सायदै स्पष्टसँगले तपाईँले आजको मौसमहरू पनि देख्नुभयो होला। हिजोसम्मको मौसम कस्तो थियो, आज एकदम खुलेर सबै एकदम खुसीको साथ सूर्यले पनि मजाले प्रकाश दिइरहनु भएको छ र यसको लागि उहाँहरूप्रति पनि म साष्टाङ्ग दण्डवत चढाउँछु। र सबैभन्दा ठुलो कुरो चाहिँ विभिन्न क्षेत्रबाट हामीले जस्तो निमन्त्रणा दियौँ, यहाँहरू न्युनी उपासक एकदमै राम्रो हो भन्ने ठुलो भावना लिएर मैले पनि बौद्ध शिक्षालाई कार्यान्वयन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ भन्ने सोच राखेर तपाईँहरू धेरै टाढा टाढादेखि आज यहाँ, म क्षेत्रको नाम भन्दैछु न्युनिपाको चाहिँ, आज यहाँ न्युनिपाहरू जम्मा 65 जना हुनुहुन्थ्यो र 65 जनामा मेमग्यास भुट्टाबारीबाट सहभागी हुनुभएको छ। स्पेसल चाल्सा, सलगाउँ, लङ्कापाडा, राङ्गामाटी, ओद्लाबाडी, डनबस्को स्कुल, माकुम बस्ती, माल बस्ती, बाग्राकोट, वासाबाडी, सिलिगुडी, कुमाई, दार्जिलिङ, मूर्ति चियाबारी, खरसाङ, प्रिमतम, कालेबुङ, पत्थलजोडाका सिरुबारी, खरबारी, मङ्गलाइन गरेर तपाईँहरू 65 जनाको सहभागितामा यो न्युनी सफल हुने मौका पायो। र यसले गर्दा यो न्युनिपामा तपाईँहरू सहभागी बन्नुको मेन कारण चाहिँ तपाईँहरूको क्षेत्र क्षेत्रमा गएर तपाईँहरूलाई निमन्त्रणा दिएर यो तारिकदेखि चाहिँ यो न्युनी हुन्छ भन्ने हाम्रो साथीभाइ कमिटीका साथीभाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। जस्तै न्युनी यस वर्षको न्युनी कमिटीका सभापति श्रीमान सेतुसिंह लामा, सचिव सलिम तामाङ, कोषाध्यक्ष श्री मोहन गोले, अर्जुन थिङ, देवान लामा, सुभाष घिसिङ, राकेश मोक्तान, पुकार तामाङ, परवीन तामाङ, श्री भीमसर तामाङ, श्री सजीव तामाङ, श्री निकेश छेत्री, श्रीमान मणिकुमार थिङ गुम्बा सभापति, अनि कमल लामा तोरीबारी। यसरी नै महिला समूहबाट श्रीमती दिपा लामा, मुस्कान लामा, श्रीमती आशिका लामा, श्री रेबिका लामा, यहाँहरूबाट नै तपाईँहरूले यो निमन्त्रणा पाउनु भएर आज आज तपाईँहरू यहाँ जुट्ने मौका पाउनुभएको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद टक्राउँदै र अब म यो न्युनी सफल बनाउनुको लागि तपाईँले जसरी न्युनी निमन्त्रणा कार्ड पाएर आउनुभयो, त्यस्तै ठुलो सोच राखेर यो न्युनीलाई सफल पार्नुपर्छ भन्ने खातिर आजसम्म छैटौँ न्युनीसम्म उहाँहरूले चाहिँ हामीलाई ठुलो योगदान दिनुभएको छ र त्यसले गर्दा म उहाँहरूको नाम यहाँ घोषणा गर्न चाहन्छु। सबभन्दा पहिला उहाँहरू चाहिँ यहाँ सहभागी भइदिने म अनुरोध गर्छु। सर्वप्रथम म सावित्री तामाङ गुम्बा परिसरभित्र प्रवेश गरिदिने म अनुरोध गर्छु। चमेली तामाङ, गुरु पेमा लामा, सबिना तामाङ पेसोक बस्ती, श्रीमती माइचन तामाङ, श्रीमान धीराज लामा मूर्ति चियाबगान, श्रीमती खेनडोमा लामा छोटा मान्जिङ भोजनमा, श्री साङ्गे लामा राङ्गामाटी नयाँ कमान, श्रीमान कमल लामा मान्जिङ बस्ती, श्रीमान सर्जु लामा सिरुबारी पत्थरझोडा सिरुबारी, श्रीमान किरण लामा उहाँ नभए पनि उहाँको आमा खरबरी लाइन, श्रीमान कमल योन्जन, श्रीमती डोमा लामा उहाँको श्रीमती छोटा मान्जिङ, श्रीमती लमु डोल्मा अनि पिता श्रीमान भक्तबहादुर तामाङ, श्रीमान मणिकुमार धिङ, श्रीमान वङ्गेल शेर्पा ज्यू, श्रीमान विक्रम लामा अनि उहाँको श्रीमती आशिका लामा, श्रीमती सुशीला ढोकर बाँसबाडी निवासी, विनोद लामा बाँसबाडी निवासी र शशि ठोकर बाँसबाडी निवासी। यहाँहरू सबैलाई भित्र प्रवेश गरिदिने सबभन्दा पहिला अनुरोध गर्न चाहन्छु। तपाईँहरू यहाँ नाम अहिले घोषणा भए अनुसार तपाईँहरू हुनुहुन्छ कोही?
सावित्री त पर खाना।
किरण लामा परिवारबाट कोही हुनुहुन्छ? कमल योन्जन, श्रीमान कमल योन्जन परिवारबाट कोही हुनुहुन्छ? लु कृपया उहाँहरूलाई लिएर आइदिने अनुरोध गर्छु।
नानी नानी।
म यहाँबाट नाम घोषणा गर्छु, कृपया यहाँहरू यहाँ गुरुबाट खदा अर्पणको लागि आइदिने अनुरोध गर्दछु। म सर्वप्रथम खोले दान गर्नुहुने हाम्रो सङ्घका सदस्यहरूलाई म घोषणा गर्न बोलाउन चाहन्छु, निमन्त्रण गर्न चाहन्छु। श्रीमती सावित्री तामाङ, उहाँले खोले दान गर्नुभएको छ। सावित्री तामाङ हुनुहुन्न?
पर त्यो खाना खाँदै।
श्रीमती चमेली तामाङ, चमेली तामाङ, जोरदार ताली लगाइदिनु होला। बिहानै 5 बजी 7 काठो है खोले घिउ हालेर। र धेरै धेरै धन्यवाद यहाँ म्यामलाई, यसरी न्युनीमा सालै पछि उहाँले सहयोग गर्नुभएको छ। यो वर्ष मात्रै होइन, प्रत्येक वर्ष नै उहाँले यसरी सहयोग गर्नुभएको छ। र यसरी नै गुरु पेमा लामा, उहाँलाई पनि जोरदार ताली लगाइदिने अनुरोध गर्दछु। उहाँले पनि खोलेको लागि सहयोग गर्नुभयो र धेरै धेरै धन्यवाद छ। र यसरी नै श्रीमती सबिना तामाङ पेसोक कमानबाट, छैन, उहाँको कोही हुनुहुन्छ? र खिरमा हुनुहुन्छ ए सबिना तामाङ, ताली लगाइदिनु होला जोरदारले। श्रीमती सावित्री तामाङ उहाँ पनि आउनुभयो, उहाँले खोलेको लागि दान गर्नुभएको छ।
धेरै धेरै धन्यवाद छ उहाँलाई। र यसरी नै खिरमा हुनुहुन्छ, खिर दान गर्ने दाताहरू हुनुहुन्छ श्रीमती माइचन तामाङ नाम,
त्यहाँ खिड्की खोल्नु खिड्की खुल्ला गर्नु त, खिड्की खुल्ला गर्नु।
ताली लगाइदिनु होला, जोरदार ताली लगाइदिनु होला। धेरै धेरै धन्यवाद म्यामलाई। श्रीमान धीरज लामा, श्रीमान धीरज लामा मूर्ति चिया कमानबाट धेरै धेरै धन्यवाद छ उहाँलाई। न्युनी पनि बस्नुभयो र भोलि खिर दान पनि गर्नुभयो। र यसरी नै श्रीमती खेनडोमा लामा, छोटा मान्जिङ खेनडोमा लामा,
त्यो दैलो पुरा खुल्ला गर्नु, दैलो पुरा खुल्ला गर्नु।
धेरै धेरै धन्यवाद छ उहाँलाई पनि, ताली लगाइदिनु होला जोरदार।
अलिक पर सर न।
त्यो दैलो पुरा खुल्ला,
र भोजन दान गर्नुहुने दानीहरूका नाम म घोषणा गर्न गइरहेको छु।
दैलो पुरा खुल्नु, दैलो पुरा खोल्नु।
श्रीमान साङ्गे लामा, राङ्गामाटी नयाँ कमान, हर साल नै उहाँले पनि यसरी खानाको लागि सहयोग गर्नुहुन्छ। उहाँलाई जोरदार तालीद्वारा स्वागत गर्न अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र यसरी नै भोजनमा हुनुहुन्छ श्रीमान कमल लामा माङजिङ बस्तीबाट। माङजिङ बस्तीबाट कोही हुनुहुन्छ? हुन्छ। यसरी नै भोजनमा अर्को दाता हुनुहुन्छ श्रीमान सर्जु लामा, उहाँ नभए उहाँको मिसेस श्रीमती नितु लामा, सिरुबारी, पत्थरगोडा सिरुबारी। धेरै धेरै धन्यवाद छ। र श्रीमान किरण लामा, किरण लामा नभए उहाँको आमा साइली लामा, श्रीमती साइली लामा, उहाँले पनि भोजनको लागि दान गर्नुभएको छ। साइली लामा। यसरी नै उहाँ आउँदै हुनुहुन्छ। अर्को भोजन दान गर्नुहुने दाता श्रीमती लमु डोल्मो अनि पिता श्रीमान भक्तबहादुर तामाङ, ओद्लाबाडी हिन्दी स्कुलबाट। कृपया साइली लामा, श्रीमती साइली लामा, जोरदार ताली लगाइदिनु अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र Odlabari Don Bosco school, Hindi school, sorry Hindu स्कुलबाट श्रीमती लमी डोल्मो अनि पिता श्रीमान भक्तबहादुर तामाङ, कृपया मञ्चमा आइदिने अनुरोध गर्दछु। गुम्बाभित्र आइदिने अनुरोध गर्दछु। र धेरै धेरै धन्यवाद छ हामीलाई। ताली लगाइदिनु होला जोरदार। सधैँ नै उहाँबाट हामी खानाको दान गर्नुहुन्छ उहाँले। र यसरी नै खाना दान गर्नुहुने गुम्बाका सभापति श्रीमान मणिकुमार थिङ अनि उहाँको ज्वाइँ छोरी ओङ्गेल शेर्पा अनि दिवा लामा, उहाँलाई पनि म मेमेको हातबाट खादा ग्रहण गर्ने अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र यसरी नै प्रत्येक साल नै यसरी नै सहयोग गर्नु भएर न्युनीलाई सफल पार्नुहुने भोजन दाताको फेरि म अर्को नाम घोषणा गर्न गइरहेको छु। श्रीमान विक्रम लामा, उहाँ हुनुहुन्न, उहाँको श्रीमती आशिका लामा, उहाँले पनि भोजन दान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गर्ने अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद बहिनी। र यसरी नै श्रीमती सुशीला ठोकर, विनोद लामा, शशि ठोकर, उहाँहरू 3 जनाद्वारा यो भोजन दान गर्नुभएको छ। कृपया उहाँहरूलाई पनि आइदिने अनुरोध गर्दछु। बाँसबारी निवासी हुनुहुन्न, बाँसबारी निवासी सुशीला ठोकर, विनोद लामा अनि शशि ठोकर, कृपया र खोले खीर अनि यो भोजनलाई सम्पूर्ण रूपमा यहाँहरूद्वारा नै सहयोग पाएर आज बिहानैदेखिको हैन, अस्ति तपाईँको 1 तारिकदेखिको लगातार यहाँहरूले न्युनिपा यहाँहरूले भोजन एउटा ग्रहण गर्नुभयो। त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि यो न्युनीको प्रतिफल जे जस्तो हामी पाउँछौँ त्यसको प्रतिफलले उहाँहरू सधैँ सधैँ सुख शान्ति समृद्धि भएर जाओस्, कुनै रोग व्याधि कष्टले नसमातोस् भन्ने एउटा कामना गर्दै र अब म यसरी नै यो न्युनी छैटौँ न्युनीको लागि दान गर्नुहुने हाम्रो सम्पूर्ण यो क्षेत्रका पत्थरझोडा लगायत वरिपरि क्षेत्र र टाढा टाढा क्षेत्रबाट पनि आज यो न्युनीलाई सफल पार्नको लागि उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूको म नाम फटक्कै भन्न सक्दिनँ, किनभने धेरै टाढा टाढाको क्षेत्रबाट आउनुभएको छ। कतिवटा क्षेत्रको नाम छुट्नु जाला, अघि रेजिस्टरमा चेक गरेँ, धेरै क्षेत्र छ, भन्नुलाई टाइम लाग्छ धेरै, त्यसले गर्दा म नाम घोषणा गर्नु जाँदिनँ क्षेत्रको। तर यहाँहरू सबैको कारणले नै आजसम्मको छैटौँ वर्षसम्मको न्युनी हामीले एउटा राम्रो सुचारुसँगले सम्पन्न गर्ने मौका पायौँ। यसको लागि धेरै धेरै धन्यवाद। अनि सधैँ सधैँ यहाँहरूमा अझै सुख समृद्धि शान्ति भएर जाओस् भन्ने कामना राख्दै म अब यसरी नै केरा दान गर्नुहुने, दालमा दान गर्नुहुने, अमुल दुधहरू छोपहरू दान गर्नुहुने धेरै छ, उहाँहरू सबैलाई धन्यवाद टक्राउँदै र अब म हाम्रा सबैले दान गरे तापनि त्यो दानलाई चाहिँ युज गर्नुलाई हैन, कसैले पैसा दान गर्नुभयो, कसैले चामल, कसैले केरा यसरी दान गर्नु भएर पनि त्यसलाई त पकाउनु पर्यो, चामललाई पकाउनु पर्यो, दाललाई पकाउनु पर्यो, सब्जीलाई पकाउनु पर्यो हैन, ल्याउनु पर्यो, यसरी विभिन्न छ नि त। बिहान उठ्दाखेरि शौचालय जानु पर्यो, यस्तो विभिन्न प्रकारको जुन चाहिँ कामहरू छ हैन, सेवा कार्यहरू छ, यो सब सेवा कार्यहरू गर्नुहुने जुन चाहिँ सहयोगीहरूको म नाम घोषणा गर्न चाहन्छु। उहाँलाई हामी यहीँबाट धन्यवाद दिन चाहन्छौँ। भोजन बनाएर, उत्कृष्ट भोजन बनाएर खोले खिर भोजन 3 बजी रातिदेखि नै उहाँहरू आफ्नो जाडो, यस्तो जाडोमा पनि जाडो छोडी छोडी आएर भोजनलाई बनाएर चाहिँ यहाँ खिलाउनु हुने सर्वप्रथम हाम्रो भोजनका कुक सजीव लामा अनि सजीव दर्जी अनि सचिन प्रधान, उहाँलाई कुकलाई लिड गर्नुहुने लिडर भनौँ छिरिङ लामा, उहाँलाई सबै म गुम्बा परिसरभित्र आइदिन अनुरोध गर्छु। श्रीमान सजीव लामा, श्रीमान सजीव दर्जी, श्रीमान सचिन प्रधान, छिरिङ लामा, श्रीमान छिरिङ लामा, कृपया गुम्बा परिसरभित्र आइदिने अनुरोध गर्दछु। खाना, मिठो खाना बनाएर खुवाउनु हुने कुकका हाम्रो भाइहरू श्रीमान सजीव लामा, श्रीमान सजीव दर्जी, श्रीमान सचिन प्रधान, श्रीमान छिरिङ लामा, कृपया गुम्बा परिसरमा आइदिने अनुरोध गर्दछु। लु छिटो गरेर आइदिनुहोस्, उतापट्टिबाट आउनुहोस्, उतापट्टिबाट।
जोरदार तालीद्वारा स्वागत गर्न अनुरोध गर्दछु। सचिव लामा, सचिव लामा, सचिन प्रधान, श्रीमान सजीव दर्जी र धेरै धेरै धन्यवाद उहाँहरूलाई। र यसै गरेर उहाँहरूले हामीलाई खाना, मिठो खाना खुवाएर आजसम्मको न्युनी सफल पारिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब जुन चाहिँ रेजिस्ट्रेसन अनि रिसिप्सनमा हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नाम घोषणा गर्न चाहदिनँ। छिमी बत्ती बनाउने हाम्रो आसेङ आङी, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। चियापानी वितरण गर्नुहुने, चिया अतिथिहरू जस्तो आउनुहुन्छ उहाँहरूले चियापानी बनाएर वितरण गर्नुहुन्छ, दिनुहुन्छ, अतिथि सत्कार गर्नुहुन्छ, उहाँहरूलाई, उहाँको समूहलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र त्यसै गरी यो सरसामानमा कति अपुग हुन्छ, इमर्जेन्सी हामीलाई त्यो सामानको दरकार पर्छ, बजार टाढो भएकोले आपतकालीन भनेर एउटा समूह बनाएको थियो दुईजनाको, र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू आफ्नो कामकाज र पानी झरी पनि नभनेर, राति पनि नभनेर यसरी बजारमा गएर चाहिँ खटेर उहाँले सरसामानहरू ल्याइदिनु भयो, आजसम्म सफल तुल्याइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसै गरी सम्पूर्ण सामग्रीहरू राख्ने स्टोर छ, स्टोरमा पनि यहाँहरू दुईजना पालै पालो गरेर खटेर कति कुन सामान कति छ भन्ने एउटा अड्कल गरेर उहाँले आजसम्म सुसम्पन्न गरिदिनु भएको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ध्वनि प्रसारण आजसम्मको यो जति पनि पूजापाठदेखि लिएर यहाँ वचनहरू भयो, यो सम्पूर्ण कुराहरू चाहिँ यहाँ मात्रै सीमित नभएर सारा यो एरिया नै आज ध्वनिले एकदमै प्रवचनले एउटा के भन्नु त्यसलाई गुन्जाइदिनु भयो। यसको लागि ध्वनि प्रसारण दुईजना भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गुम्बाका वरिपरि जस्तै किचन भयो, शौचालय भयो, यो सबै कुरामा बिहानैदेखि खटेर पानीहरू व्यवस्था गरिदिनु हुने हाम्रो चारजना जुन चाहिँ दाजुभाइ छ, आसेङ आङी जोजोहरू छ, आसेङ जोजोहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बिहान बिहान 3 बजी 2 बजी राति उठेर यहाँ शौचालयतिर पानीहरू भरिदिनु भएर, किचनतिर पानीहरू भरिदिनु भएर सम्पूर्ण व्यवस्था पानीको व्यवस्था गरिदिनु हुने हाम्रो आसेङ दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र यसरी नै लाइटको व्यवस्थामा यो सम्पूर्ण एरियामा लाइट उहाँहरूले लगाइदिनु भयो, लाइटको व्यवस्था गरिदिनु भयो। आफ्नो सम्पूर्ण कामकाजलाई त्यागेर उहाँले कहाँ सर्ट हुन्छ त्यो बल्बहरू चेन्ज गरेर यसरी लाइटको उज्यालो हामीलाई प्रकाश दिनुभयो। यसको लागि उहाँ लाइटिङको व्यवस्थापकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ अतिथिको लागि विराजमान हुने अतिथिलय जस्तै भोजनलय र यसरी पेन्डलद्वारा उहाँले सजाएर विराजमान जुन चाहिँ विराजमान गर्ने एउटा राम्रो स्वभाव बढाइदिनु भयो कमिटीलाई, त्यसको लागि पेन्डल जिम्मेकर्ता कालु दर्जी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गुम्बा न्युनी आउनुभन्दा अघि गुम्बा एकदमै सफा थिएन, यसको माहौल भिन्नै थियो र यसलाई रङ पेन्टिङ गरेर एकदमै उज्यालो, बाहिर फेन्सिङतिर पनि रङ पेन्टिङ गरेर उज्यालो एउटा हेर्ने लायकको पक्कै पनि यो पत्थर झोडा साङ्गे छोलिङ गुम्बा रहेछ भन्ने त्यस्तो एउटा उज्यालो गुम्बा बनाइदिनु हुने हाम्रो रङ लगाउनु हुने कैलाश छेत्री उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गाउँका सबै दाजुभाइ विभिन्न प्रकारले यहाँ सहयोग गर्नुहुने सम्पूर्ण नाम छुटेको हुन सक्ला र सबैलाई नै विभिन्न दाउराको व्यवस्थापक विभिन्न प्रकारको अरू पनि छुटेको हुनसक्छ, त्यसको लागि यहाँहरू गाउँका सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज अस्तिदेखिको 2 दिन भयो, आजसम्म 2 दिन भयो हाम्रो गोर्खा न्युज च्यानलका भाइ अनिल छेत्रीज्यू उहाँले पनि आज यो न्युनी कार्यक्रमलाई एउटा अहिले जमाना त्यही छ हैन, त्यो अनुसारले उहाँले एउटा प्रकाशित लाइभ प्रकाशित गरिदिनु हुँदैछ, त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज साङ्गेको दिन न्युनिपाहरूलाई चाहिँ न्युनिपाहरूको गार्जेनहरू आएर लिएर जानुहुन्छ र यसरी नै न्युनिपा नभए पनि, न्युनी बस्ती नभए तापनि आज यस गुम्बाको न्युनीको निमन्त्रणा पाउनु भए आज विभिन्न क्षेत्रबाट पाउनु भएको हाम्रो आसेङ आङे दाजुभाइ दिदीबहिनी सबैलाई नै तपाईँहरू आफ्नो काम कुरोलाई सम्पूर्ण कुरोलाई त्यागेर पत्थरझोडामा न्युनी छ र उहाँले निमन्त्रणा गर्नुभएको छ, अवश्य पनि हामी जानुपर्छ, वाङ थाप्नुपर्छ भन्ने एउटा ठुलो महान विचार लिएर पाउनुभएकोमा उहाँहरू सबैलाई हामी आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र यहाँहरू सबैलाई नै आज पठाउनु हुने तपाईँहरूको माता पिता परिवार जो पनि हुनुहुन्छ उहाँहरूको सहयोग बिना तपाईँहरू आउन सक्नुहुन्थेन सायद। उहाँहरूले घरमै बसेर पनि तपाईँहरूलाई जाऊ तिमी न्युनी बसा, जाऊ तिमी आज पत्थरझोडा गुम्बामा वाङ थाप्नु भनेर पठाउनु हुने तपाईँहरू सबैको परिवारलाई पनि हामी साङ्गे छेरिङ गुम्बाको तर्फबाट सुस्वास्थ्यको कामना राख्दछौँ। धन्यवाद। र अब म धन्यवादको कार्यक्रमलाई नै अन्त गर्दै अब म साङ्गे छेरिङ गुम्बाको छोटोमा प्रतिवेदन राख्न चाहन्छु। गुम्बा त तपाईँ हाम्रो क्षेत्र सबैमा छ। गुम्बा बनाउनु ठुलो कुरो होइन रहेछ आज आएर बुझ्दाखेरि। किन भन्दाखेरि गुम्बा बनाउन सकिन्छ, त्यसलाई सञ्चालन गर्नु धेरै कठिन छ, विघ्न बाधाहरू आउँछ, कता पैसाको कमी हुन्छ, फल्नाले खायो पैसा, फल्नाले यस्तो ओभरटेक गर्यो, विभिन्न यस्तो लालसामा आएर हाम्रो कमिटीहरू, हाम्रो गुम्बा सञ्चालन समितिहरू चाहिँ आज बिग्रिने कामहरू भइरहेको छ क्षेत्र क्षेत्रमा। र हाम्रो पनि यही अवस्था थियो। र आज आएर 6 वर्ष भयो यो गुम्बालाई हामी आफै पनि एक एकवटा यो अभ्यासमा लागि पर्ने मौका पाएर आज धर्म के हो र यसलाई कसरी एउटा अगाडि लानुपर्छ, गुम्बा के हो, समाज के हो भन्ने कुरालाई महसुस गर्ने मौका पाएर र आजसम्म जस्तै यो वर्ष 2 फेब्रुअरीदेखि 2021 को 2 फेब्रुअरीदेखि 7 फेब्रुअरीसम्म यो न्युनी दुई छ्या न्युनी हामीले पोहोरको साल जुन चाहिँ 21मा गर्ने मौका पायौँ। यहाँहरू सायद कतिजना आइदिनु भएको थियो होला त्यति बेला पनि। र यसरी नै 28 मार्च 2021 आइतबारको दिन पत्थरझोडा साङ्गे छेरिङ गुम्बामा आदरणीय सम्पूर्ण सङ्घको परिवारलाई लिएर वार्षिक सभा गर्ने मौका पायौँ। र वार्षिक सभामा हाम्रो जे जस्तो हिसाबहरूको छलफल थियो त्यो हर हिसाबहरू क्लियर गरेर यो सभालाई सम्पन्न गर्ने मौका पायौँ। र 15 अगस्त स्वतन्त्र दिवसको उपलक्ष्यमा गुम्बाका सङ्घ अनि सम्पूर्ण गाउँका इष्टमित्रलाई लिएर राष्ट्रिय झन्डा उत्तोलन गरी राष्ट्र अनि शहीदहरूप्रति कृतज्ञता अर्पण गर्ने महान मौका पाएका थियौँ। 24, 25, 26 3 दिवसीय 2565औं बुद्ध जन्म जयन्ती कार्यक्रम स्थितिलाई हेरेर कोरोना कालको स्थिति भएको कारणले गर्दाखेरि छोटो रूपमा, सानो रूपमा हामीले मनाउने मौका पायौँ। र यसरी नै आज तपाईँले देखिरहनु भएको छ यो वरिपरि खोर्लो लगाइएको छ, भानी खोर्लो। र यो खोर्लोमा पनि हाम्रो आधीभन्दा बेसी चाहिँ खोर्लो दान गर्नु भएर आज खोर्लो झुन्डिरहेको छ। र यो खोर्लोमा 3,17,750 एकपल्ट घुमाउँदाखेरि 3,17,750 भानी हुन्छ। र भनेपछि यसमा एकपल्ट खोल्दाखेरि एकपल्ट घुमाउँदाखेरि एकपल्ट मात्रै घुम्दैन, होइन, 10-12 पल्ट घुम्छ। यस्तो लाखौँ लाखौँ पुण्य दान गर्नुहुने दाताहरू, खोर्लो दान गर्नुहुने दाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कसै त्यस्तो इच्छा हुने महानुभावहरू, हाम्रो श्रद्धालुहरू हुनुहुन्छ भने तपाईँले हामीसँग सोझै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो पत्थरझोडा साङ्गे छेरिङ गुम्बामा प्रत्येक आइतबार भानी मलमको पाठ गर्ने मौका पाइरहेको छौँ। र म यो खुलेर भन्न चाहन्छु, किनभने तपाईँहरूले पनि सुनेर तपाईँहरूले आफ्नो क्षेत्रमा, आफ्नो गुम्बामा पनि यो कार्य गर्न सक्नुहुन्छ। हामीले गर्नु नसकेको कुराहरू तपाईँले सोझै हामीलाई बताइदिनु सक्नुभयो भने झन् हामी त्यसमा गर्व मान्छौँ। आइतबार गुम्बा परिसरमा हामीले म्हानी कस्तो प्रकारले गर्छौँ भन्दाखेरि आइतबार सबै जम्मा हुने, प्रत्येक घरको जम्मा हुने, हाम्रो 90 घर छ टोटल। हाम्रो यो एउटा गाउँको मात्रै 60 घर छ र वरिपरि गरेर अहिले 90 घरको हामी मेम्बरसिपमा छौँ, गुम्बाको मेम्बरसिप। र 90 घरको चाहिँ आइतबार एक एकजना मान्छे चाहिँ यहाँ सहभागी भएर हामी म्हानी गर्छौँ र म्हानीमा चाहिँ दुईजनाको टर्न लिएर गर्छौँ। यो बताइरहनुको कारण चाहिँ तपाईँहरूले पनि तपाईँको क्षेत्रमा गर्न सक्नुहुन्छ, होइन? दुई दुईजनाको टर्न लिएर गर्छौँ। एक साल पछाडि आफ्नो टर्न आउँछ, एक साल बादमा आफ्नो टर्न आउँछ। र यो दुईजनाले चाहिँ के गर्छ त्यो दिन म्हानीमा चाहिँ भन्दाखेरि बत्ती बाल्छ, छोप चढाउँछ, होइन, विभिन्न छ कुराहरू। र त्यसपछि चाहिँ खानाहरू, खिरहरू, खिचडीहरू बनाएर चाहिँ उहाँहरूले त्यो दिन चाहिँ आउने मान्छेहरूलाई, म्हानी गर्ने मान्छेहरूलाई चाहिँ खुवाउनुहुन्छ। पहिला हामीले म्हानी गर्दाखेरि चाहिँ गुम्बामा म्हानी गर्दाखेरि मान्छे हुँदैन थियो। तपाईँहरूको गाउँमा पनि कतिजनाको गाउँमा त्यसै होला, कतिजनाको होइन, गुम्बामा मान्छे हुँदैन, जम्मै हुँदैन, बोलाउँदा पनि हुँदैन, कतिजना मात्रै आउनुहुन्छ, होइन, जो बुझ्नु भएको छ उहाँहरू मात्रै आउनु। त्यस्तै अवस्था थियो यहाँ पनि। र किन त्यो चाहिँ के खास कारण चाहिँ के हो, गुम्बामा नआउने कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ कारण चाहिँ आयो देखा पर्यो। तपाईँको आइतबार एक दिन छुट्टी हुन्छ बगानको मान्छे, आइतबार एक दिन छुट्टी हुँदा पनि घरमा लुगा धुनुपर्छ, खाना पकाउनुपर्छ, खुवाउनुपर्छ, अन्त गुम्बामा गइरह्यो भने भ्याउँदैन। यो कुराहरू आयो। यसले गर्दाखेरि हामीले दुई दुईजना गरेर मिलाएर चाहिँ खानाको व्यवस्था गर्ने, खिचडीको व्यवस्था गर्ने, कमसेकम खानाको टेन्सन घरमा हरायो, गुम्बामा आउनु पायो नि त। त्यसले गर्दाखेरि चाहिँ गुम्बामा अहिले राम्रोसँगले हर हप्ता जस्तो नै हाम्रो बुद्ध जयन्ती पूजा जस्तो हुन्छ, मजाले मान्छे भरिएको हुन्छ, म्हानी गर्नु पनि मजा आउँछ। तपाईँ 5जना मात्रै भएर म्हानी गर्नुहोस्, त्यसको बेग्लै हुन्छ। तपाईँ आज न्युनीमा बस्नु भएर सबैले म्हानी गर्दा कति आनन्द लाग्यो, होइन? आवाज ननिकाल्ने मान्छे पनि आवाज निकाले नि खुसी हुन्छ नि एक प्रकारले। त्यसरी चाहिँ मान्छे जम्मा हुँदाखेरि एकदमै राम्रो हुन्छ। त्यसले गर्दाखेरि प्रत्येक गुम्बामा नै सबैजना जुटेर चाहिँ म्हानी गर्नु अति आवश्यक छ। र अर्को कुरो चाहिँ के हो भने म्हानीमा एउटा सिस्टम बनाएको छौँ। त्यो सिस्टम चाहिँ तपाईँको 10 रुपियाँ गरेर चाहिँ कम्पलसरी भेटी, त्यो चाहिँ हाम्रो समाजको लागि 10 रुपियाँ गरेर दिनुहुन्छ। या 2 हप्ता आउनु भएन, 3 हप्ता बादमा आएर दिनुहुन्छ, या 3 महिना आएर 3 महिना बादमा दिनुहुन्छ। त्यो पैसाले चाहिँ हामीले सबै सरसामानहरू ल्याउँछौँ, साउन्ड सिस्टमदेखि लिएर भाँडाकुँडाहरूदेखि लिएर त्यो सबै सामग्रीहरू चाहिँ ल्याउँछौँ। आज कसैकोमा बिहा पर्छ, मर्नु पर्छ, एउटा सामान पनि किन्नु पर्दैन। यसले गर्दाखेरि मान्छे पनि बाँच्यो, होइन, म्हानीमा पनि राम्रो भयो, कार्यक्रमहरू पनि ठुल्ठुलो हाम्रो उठ्यो। र आज हाम्रो यहाँको मेम्बर यो एरिया फाकु फरेसपट्टि दार्जिलिङ डिस्ट्रिक्टदेखि लिएर तपाईँको कोदाबारीदेखि माथि बाँसबारीसम्म छ गुम्बाको मेम्बर। र हामी चाहन्छौँ अझै गुम्बा नहुने यो छेउछेउको क्षेत्रहरू पनि आएर उहाँहरूले मेम्बरसिप गरेर भ्याउनु भएको समयमा आइतबार आइतबार आउनु भएर चाहिँ म्हानी गरिदिनु भयो भने अति उत्तम हुन्छ। र हामी तपाईँहरूलाई एकदमै स्वागत गर्छौँ। गुम्बामा आएर तपाईँहरू मेम्बरसिप लिन सक्नुहुन्छ, म्हानीमा आउन सक्नुहुन्छ। र यसरी नै आजको फेरि अन्तमा म यो 6 वर्ष जुन चाहिँ हामीले न्युनी कार्यक्रमहरू गऱ्यौँ, विभिन्न कार्यक्रमहरू गऱ्यौँ, यो एकदमै राम्रोसँगले सफल भयो। यो सबैको श्रेय चाहिँ पूजनीय गुरु तेन्जिङ लामाद्वारा नै सम्भव भएको हो। र त्यसले गर्दा हामी यो क्षेत्रको सम्पूर्ण यो हाम्रो पत्थरझोडा साङ्गे छेरिङ गुम्बाको कमिटीको तर्फबाट म्हेमेलाई धेरै धेरै धन्यवाद र उहाँलाई सधैँभरि उहाँको फेरि यसरी नै वचन र यसको आशीर्वादको हामी अपेक्षा राख्छौँ। यति भन्दै मेरो यो स्वागत भाषण अनि धन्यवाद ज्ञापनलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।